अहिलेको थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8मा 2032 साल चैत 23 गते जन्म लिएँ। पश्चात म बिस्तारै बिस्तारै बालककालदेखि अलिकति चुलबुले र हाम्रो बुवा राजनीतिकमा अलिकति त्यो बेलाको प्रधान पञ्च भन्ने ठुलै हुनुहुन्थ्यो र धेरै मान्छेहरू आइराख्नु हुने र केही दिन अगाडि उहाँको देहान्त भयो। हाम्रो जिल्लाको माननीयज्यूले आउनुभयो र त्यो बेला म सायद 2-3 कतिमा पढ्थेँ, मलाई याद छ। त्यो बेला एउटा कमिलो खोलामा हिँडिरहेको थियो भन्ने एउटा पाठ थियो। त्यो पाठ 5 मिनटभित्र उहाँलाई तल्लोको माथि माथिको तल्लो गरेर मैले सुनाएको छु। उहाँले हिजो योभन्दा 70 सालको निर्वाचनमा उहाँसँग भेट भयो, उहाँले मलाई सुनाउनु भयो, तिमी यस्तो मान्छे के गर्दैछौ भन्नुभयो। र 70 सालदेखि नै मलाई एकदम त्योभन्दा अगाडि मैले 15 वर्ष अगाडिदेखि नै जार रक्सी छोडेको थिएँ। त्यो बाटोमा एकदम फसि नै सकेको थिएँ। मेरो उमेर र मेरो ऋण, म काठमाडौँमा ठमेलमा व्यवसाय गरेर बसेको मान्छे हो। 26 वर्षको उमेर हुँदा 36 लाख जति मेरो सैकडा तिनको ब्याजको ऋण थियो म माथि। र मैले अब जार रक्सी खानुहुन्न, म डिस्को जान्थेँ, डोरी जान्थेँ, त्यतै सुताइराख्थेँ साथीहरूले, पुरा बिन्दास थियो जीवन मेरो। तर त्यो छोडेर मैले 14 वर्ष भयो त्यो छोडेको। र 2070 सालको उसमा जुन अहिले म उहाँसँग उहाँको देहान्त हुनुभयो, उहाँ माननीयज्यू हुनुहुन्थ्यो हाम्रो, र उहाँले भेट्नुभयो र त्यो कथा सुनाउनु भयो, मलाई बडा ऊ लाग्यो। र उहाँ एकदम बुद्ध मार्गी मान्छे, उहाँले तिम्रो आमा यस्तो थियो हुनुहुन्थ्यो, तिम्रो बुवा यस्तो हो भनेर भन्नुहुन्थ्यो। मेरो आमा चाहिँ 2042 सालमा बित्नुभयो र अहिले मेरो स्टेप मदर कान्छी आमा हुनुहुन्छ र मेरो भाइ बहिनी र हामी एउटै फ्यामिली जस्तो अझै पनि मैले मेरो आफ्नो आमाको रूपमा मैले उहाँलाई उ गरेको छु। र विडम्बना के भयो भन्नुहुन्छ भने म बाल्यकालदेखि नै एउटा 15 वर्षको उमेरसम्म मलाई न कुनै रक्सीको स्वाद थाहा थियो र न कुनै मासुको स्वाद थाहा थियो। तर मैले मम्मी बितेपछि पनि धाने छु, 7 वर्ष कसरी धाने, म मनलाई सोध्छु कोही कोही बेला, त्यो एउटा सानै उमेरमा कसैले भनिदिन्छ केही भन्छ होला भनेर पनि धाने होला। र त्यस्तो हुँदै हुँदै गइसके पछाडि लगभग लगभग 30-15 वर्ष म एकदम अथवा हाम्रो यहाँ साथीहरू जुन ट्रक गाँजाको कुरा गरे र एकजना दाइ हङकङमा हुनुहुन्छ, उहाँले भाइ अब तिम्रो र मेरो यति एक चोटा मासु हाल्यो भने 3 पाती कोदो कुन्छ, त्यति जार खाएँ भाइ भन्नुहुन्थ्यो उहाँले, त्यो दाइले भन्नुहुन्थ्यो। त्यसरी व्यवहार भएर मेरो उमेरभन्दा धेरै ऋणमा डुबेर म त्यसरी त्यो जार छोडिसके पछाडि मैले त्यसरी आएँ। र 2070 सालसम्ममा, 2070 सालमा मलाई एक दिन एकदम आनन्द कस्तो खालको इको आयो मलाई। म सुतिरहेको थिएँ, घाम लागिरहेको रहेछ। म एकदम त्यो दिन चाहिँ खसीको मासु खाएर मजाले आरामले सुतिरहेको खस। त्यस पछाडिबाट राति मलाई के भन्नुभयो भने अब तिमीले जुन गरिराखेको कार्य गर्छौ भने राम्ररी गर, यदि गर्दैनौ भने त्यो छुँदैनछु र त्यस्तो उपस्थितै नहो भनेर भन्नुभयो। र मलाई चाहिँ यहाँ मैले हिजो पनि गुरुदेवलाई मैले दर्शाएको थिएँ, गुरुहरूले गर्नु भन्नुभयो, तर के हो त्यसभित्र मैले कुनै पनि सिकेको छुइनँ। हामीलाई एउटा बुकको ठेली दिइएको छ, त्यो ठेलीबाट गर्ने गरेको छु। र आज र आएँ र 20 गतिको दिन सुभाष सरले मलाई यहाँ जाउँ भन्नुभयो, म आफै पनि आएँ। र यहाँ आइसकेपछि मैले साँच्चै गुरुदेव जहाँ पनि उहाँ र हाम्रो यहाँ म्यामले भन्नुहुन्थ्यो गुरुदेव जहाँ पनि हामीसँग साथमा हुनुहुन्छ भन्नुभयो। हिजो कतिपय साथीहरूले याद गर्नुभयो गर्नु भएन, यहाँनिर हाम्रो गुरुदेव एकदम मैले चाहिँ उहाँ उताबाट हामीलाई केही लिएर जुन अहिले प्रोजेक्टरबाट देखाउनु भएको छ यहाँ सरहरूले भन्ने लाग्यो मलाई। यहाँनिर त्यो जुन ऊ चाहिँ ब्रह्माण्डको एउटा पिक्चर राखिएको रहेछ, उहाँ गुरुदेव चाहिँ पछाडि आएर एकदम यसरी नै उभिराख्नु भएको थियो। म हेरेँ त होइन कि भने फेरि झन्नै निधार चाहिँ झन्झनै ढल्ने, झन्झनै ढल्दो रहेछु। तर त्यस पछाडिबाट हाम्रो रुद्र महादेव उहाँले एकैचोटि उहाँहरू यहाँ मञ्चबाट उहाँहरूले तपाईँहरूले यसरी मासु मांस यसो पशु पक्षीको हत्या गरिराख्नु भएको छ भन्दाखेरि सबै मेरो आँखाबाट आँसुले त्यति भिजेको थियो मलाई। र त्यस पछाडिबाट बिस्तारै बिस्तारै गुरुदेवको भौतिक शरीरले चाहिँ प्रवेश गरिसक्नु भए पछाडि मैले एकदम ध्यानमा बस्दाखेरि।
म केही यस्तो ठाउँमा थिएँ बा म उडेको थिएँ बा म भुइँमा थिएँ, त्यो मलाई याद छैन। तर ठुला ठुला हरिया वनका जङ्गलभित्र ठुलो ठुलो दरबारभित्र चाहिँ त्यो बत्ती बाल्न पुग्नुपर्ने भन्ने कुराहरू मात्र मेरो मनमा आइरहेको थियो। र म 3 दिनसम्म चाहिँ मैले केही पनि भएन। म कुनै न कुनै दिन अब मेरो यो अहिले म यहाँ आएको दिन नै मलाई महसुस भएको थियो, यहाँ अद्भुत शक्तिहरू छ। यो शक्तिले चाहिँ म अहिले योग्य नभए पनि म गुरुधाममा मैले समय मिलाएर गुरुदेवसँग कुरा गरेर समय मिलाएर उपस्थित भइ नै रहनेछु। मेरो पछि पछि चाहिँ केही मैले पाउँछु होला भन्ने नै लागेको थियो। तर 3 दिनको दिन मैले एकदम राति सपना देखेँ। राति सपनामा म सुतिरहेको थिएँ, कतै न कतै जमिनको कुरा थियो। एकजना अपरिचित महिलाले यो मेरो हो भनिराख्नु भएको थियो। होइन, म उहिलेदेखि बसिरहेको छु, कसरी तिम्रो भयो भनेर म चाहिँ त्यही कुरामा हाम्रो एकदम डिस्कस परिरहेको थियो। तर यसो सम्झिँदाखेरि म चाहिँ विपनामै हो कि भनेर भरे त्यत्तिकैमा मैले ओम श्री ओम प्रभु भन्ने खुरुखुरु भन्दो रहेछु। र मलाई बिहान पनि फिल भइराखेको छ, 6:30 भइसकेछ। म 6 बजी उठ्ने मान्छे, 6:30 भएछ। म चाहिँ हिजो चाहिँ रातभरि सुतिनँ, त्योसँग डिस्कस परिरहेको, मलाई फिलै त्यो भइरहेको थियो बिहान। त्यस्तो भयो। र हिजो रातिको कुरामा चाहिँ त्यही जग्गामा जाने बाटोहरू चाहिँ एकदम खनिराखेको थियो। खन्दै गर्दाखेरि ठ्याक्कै त्यहाँ चाहिँ पानी छिराउने भनेर एउटा ढल हालिँदै थियो। त्यो ढलमा चाहिँ गुरुदेवको त्यस्तो भौतिक शरीर मैले कुनै पनि देखिनँ। गुरुदेव आउँदै हुनुहुन्छ, त्यो बाटो आफै समिँदै आयो भनेर म जुन ठाउँमा उभिएको थिएँ त्यो ठाउँसम्म खाँडो थियो, त्यो ठाउँसम्म आफसे आफै भरेर आएर देखेँ। त्यो कारणले गर्दाखेरि मैले यहाँ धेरै कुरा सिकेँ। र यदि गुरुबाट के भयो भने, यदि हामीले, मैले हिजो पनि गुरुदेवलाई मैले दर्शाएको छु, 200 घरधुरीको मान्छेहरू हामी छौँ, तर सिर्फ 200 घरधुरीको मान्छेमा सायद 200 जना नै होला हाम्रो जुन कलङ्की अब कलङ्की धर्म मान्ने हामी, तर सबै उहाँको छोराछोरीहरू अहिले बिग्रेका छौँ, त्यहाँ शुद्ध छैनन् र त्यो भएको छैन। त्यो ठाउँमा गएर यसपालि चाहिँ मैले चाहिँ अब यो फागुनतिर हाम्रो एउटा प्रोग्राम राखौँ। यहाँका युवाहरू धेरै बिग्रे, मैले केही साथीहरूसँग बारम्बार भन्ने गरेको छु। एक दिन एक ट्रक चाहिँ बियर झारेको थियो, त्यो बियरको बोतल रातभरिमा चाहिँ पल्लोपट्टि थाक लगाएको देख्दाखेरि ओहो, म आफै नै छक्क परेँ। र जुन दाजुले भन्नुभएको कुरा पनि सम्झेँ, एक चोक्टा मासुले तिन पाती हाम्रो कोदो बिगार्छ, मर्चाको काम गर्छ भाइ भन्नुभएको सम्झेँ। त्यसले त्यो युवाहरूलाई कहाँतिर लगिरहेछ। अनि त्यो कारणले गर्दाखेरि जुन हामी कलङ्की त्यहाँको कलङ्की धर्मावलम्बी साथीहरूले सल्लाह गरेका थियौँ हामी गुरुहरूसँग, मलाई एकदम चित्त बुझेको छैन। तपाईँहरूको यो गुरै पछिको चार धाम छ, चारवटै धामले चाहिँ तपाईँहरूले कसैले छु छु, कसैले नछु नछु, एउटै घरभित्रको मान्छेले एउटै फ्यामिलीलाई यो गरिराख्नु भएको छ। यो यसको अन्त्य हुनुपर्छ र यो कुनै न कुनै दिन म आउँछु र यसको अन्त्य गरेर सबैले एउटै शिक्षा लिनुपर्छ भन्नेमा यदि गुरुबाट आज्ञा भयो भने जुन यो स्वज्ञान शिक्षाले मलाई दिएको ज्ञान म लगेर त्यहाँ यो उहाँहरू सामु राख्नेछु। यसरी नै अब गुरुदेवबाट एउटा मलाई खुसीको कुरो चाहिँ के भएछ भने तपाईँहरूको आफ्नो पितृ पनि गरिराख्नुहोस् भन्नुभएको छ। यसमा चाहिँ मैले त्यो कुरा राख्ने मौका दिनुभयो भने म राख्नेछु। ओम श्री ओम प्रभु।
हामी दाङमा एउटा समूह छ, हामी समूहको पहिलो शनिबार बैठक बस्छौँ। त्यो समूहको बैठकमा विष्णु सरले कोरोना चियाको बारेमा जानकारी गराउनुभयो। त्यो समूहमा अत्यन्त धनै धेरै पैसा कमाउनेवाला हुनुहुन्छ। उहाँहरूलाई मैले अहिले सुरुको दिनमा पनि भनेको थिएँ, एउटा श्लोक हालेको थिएँ, मलाई परम प्रभु गुरुको आशीर्वाद, भगवानको कृपा कसले हो, यस्ता टुक्काहरू कविताहरू लेख्नलाई सामान्य आउँछ र म लेख्छु, फेसबुकमा हाल्छु। मेरो फेसबुकमा यहाँहरू फेरि जोडिनु होला। मैले आध्यात्मिक कुराहरू पनि जानी नजानी बोलेको थिएँ र यो मलाई कस्तो लाग्यो भने म चौथो दिनको दिन यहाँ बसिरहँदा, म ध्यान साधनामा भइरहँदा मलाई अत्यन्त भिडभाडमा रहेर पसिना आएर खलखली पसिना आएछ। मैले कपडा छोडाएको छु, मेरो भिनाजु हुनुहुन्छ, भिनाजुले मलाई सेवा गरेर कोठासम्म लैजानुभयो। मैले त्यस्तो अनुभव गरेँ र मैले सार तत्त्वमा एउटा कविताको श्लोक बनाएर म अन्त्य हुन चाहन्छु। यो करुणा चिया खाइसकेपछि यो गुरुधामको बारेमा अत्यन्त जिज्ञासा लाग्यो र मैले एउटा स्कुलसँग समन्वय गरेँ। स्कुलले केही जग्गा पनि प्राप्त गर्छु, दिन्छु भन्ने कुराहरू पनि उहाँले गर्नुभएको छ। हेड सरसँग म कसरी छलफल गर्नेछु, कति काम गर्न सक्छु, गुरु कृपा भयो भने मैले आफ्नो भूमिका निर्वाह गर्न सक्नेछु र म मेरो छोटो कविताबाट म अन्त्य गर्न चाहन्छु। जीवन के हो भन्ने कुरा स्वज्ञानको शिक्षाबाट पाएँ। जीवन के हो भन्ने कुरा स्वज्ञानको शिक्षाबाट पाएँ। करुणाको चिया खाँदा कौतूहलताले बालक बनी आएँ। करुणामृत चिया खाँदा कौतूहलताले बालक बनी आएँ। माध्यम मेरो बन्नुभयो विष्णु गुरु सर, माध्यम मेरो बन्नुभयो विष्णु केसी सर। जति सक्छु दीप जलाउँछु, जान्छु प्रभु समाजका घर। जति सक्छु दीप जलाउँछु, जान्छु प्रभु समाजका घर। श्री ओम प्रभु।
2 0 20 शब्दको अर्थमा पनि म यसो अलिकति मलाई त्यस्तो आयो। 2 र 0 20, त्यहाँ 2 छ, 2 कसरी बन्छ त? 1 1 जोडेर 2 बन्छ, 1 + 1 2। एउटा आत्मा हो, अर्को परमात्मा हो, एउटा हामी हौँ, अर्को परम गुरु हुनुहुन्छ, अनि पछाडि 0 छ। 0 भनेको यो चराचर जगत ब्रह्माण्ड। गुरुदेवले भन्नुभयो 931 महाअश्विनी ब्रह्माण्ड छन्, जसमा 556 नील ब्रह्माण्ड नष्ट भइसके र हामी यो नष्ट नभएको हामी त्यही यो जुन हामी रहेका छौँ यो ब्रह्माण्डमा कमसेकम हामीले यो भोग्न पाइरहेका छौँ। र यो चराचर जगत ब्रह्माण्डभित्र रहेको गूढतम रहस्यलाई जान्दै हामीले यो स्वज्ञानमा जसरी टूमा 1 + 1 भएर 2 भएको थियो, आत्मा र परमात्माको मेल भएको थियो, त्यस्तै हामीले पनि भोजन विज्ञान, कर्म विज्ञान र शरीर विज्ञान बुझ्दै अनि जन्म जीवन मृत्युको रहस्यलाई जान्दै र त्यहाँभित्रको भेदलाई बुझ्दै त्यसको सारलाई जान्दै ल अफ नेचरलाई बुझ्ने हामीले सौभाग्य प्राप्त गऱ्यौँ। त्यसको लागि यो ब्याचमा सहभागी सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि परम गुरुदेव, पूजनीय गुरुमाता एवं दिव्यपुत्र लगायत यो म्यानेजमेन्ट टिमप्रति कोटी कोटी नमन, कोटी कोटी आभार। अनि अर्को यी धेरै ज्ञानहरूमा हामी जाँदै गर्दा यो ज्ञान हामीले कहाँबाट पायौँ? धेरै पूर्ववक्ताहरूले भन्नुभयो हामीले संसारमा कहीँ पनि नपाएको। जस्तो म पनि भौतारिँदै धेरै ठाउँमा हिँडेँ, धेरै ठाउँमा गएँ अध्यात्मको खोजीमा। अब मैले बुझेको अध्यात्म त अध्यात्मै रहन्छ। अहिले बल्ल यो स्वज्ञान शिक्षा लिएपछि मलाई थाहा भयो, म त वास्तवमा जिरो त होइन, माइनसमा चाहिँ रहेछु, जिरो पनि रहन्छु, माइनसमा रहेछु, सायद बल्ल जिरोमा आएँ होला। र यो ज्ञान जुन हामीले पायौँ त्यो अघि हाम्रो बुबा अथवा बाजे के भन्नु उहाँलाई, उहाँले भन्नुभयो म 70 वर्षको भएँ, अहिलेसम्म यस्तो दिन सक्ने व्यक्ति जन्मेको रहन्छ, बल्ल यहाँ मैले पाएँ भन्नुभयो। वास्तवमै हो, त्यो सामान्य व्यक्तिले दिन सक्दैन, सामान्य लेभलको चेतनाबाट त्यो प्राप्त गर्न सकिँदैन। त्यो प्राप्त गर्नलाई एउटा परम चेतनै चाहिन्छ। र हाम्रो सौभाग्य, हामीले यो कालमा यो चराचर जगत ब्रह्माण्डको रचयितालाई नै हामीले गुरु रूपमा पाएका छौँ। हामी धेरै धन्य छौँ। र मलाई एउटा संस्कृतको श्लोक याद आयो, त्यहाँ थियो, अब हामी यति पाइसके पछाडि के त भन्दाखेरि निद्रोस्पि जाग्रतम चैव एकम नित्यम गुरु गृहम देवता नपि गण्यन्ति गुरोर मात्रा गुरोर गुरोर भनेको छ कि। भन्नाको मतलब अब हामीले यो अध्ययनको क्रममा पनि पढ्यौँ, हाम्रो जुन चारवटा अवस्था, यो जाग्रत, स्वप्न, सुसुप्त, तुरिया, यो हरेक अवस्थामा हामीले केवल गुरुको चिन्तन गर्ने, केवल गुरुको चिन्तन गर्ने। र आजबाट हजुर हामी सबैले प्रण गर्नुपर्छ कि मेरो स्थान गुरुचरण हो, मेरो कार्य गुरु आज्ञा पालन गर्ने हो, मेरो धर्म गुरु सेवा हो, मेरो चिन्तन गुरुचरणमा आफूलाई समर्पित गर्ने हो, मेरो कर्तव्य गुरुलाई प्रसन्न बनाउनु हो, गुरुले देखाएको मार्गमा अविचलित हिँड्नु हो। र गुरुधाम मेरो लागि तीर्थ हो, मेरो लागि मन्दिर हो। म अब कुनै मन्दिर धाउन आवश्यक छैन। मलाई अब न ब्रह्माको आवश्यक छ, न विष्णुको, न महेशको, न कालीको, न अन्य देवताको। र मैले बुझेको छु, एकै ज्ञानम एकै ध्यानम गुरुत्वम शरण्यम गुरुत्वम शरण्यम। श्री ओम।
म पनि टिचर हुँ। जुन स्वज्ञान शिक्षा ल्याइयो, यो हुन त गुरुदेवले नै पहिले नै भनिसक्नु भएको छ, यो शिक्षालाई अझ बढी महत्त्व तल्लो जेनेरेसनका युवा युवतीहरूमा हुनुपर्छ। अब हामी पूर्ववक्ता उहाँ सरले पनि भन्नुभयो कि हामी त 55-60 वर्ष अब हामी त हाम्रो लागि मात्रै गर्ने हो। वास्तवमा त्यो अलिक टाढाको कुरो त पछिल्लो पिँढीले गर्यो भने, यो स्वज्ञान शिक्षा अध्ययन गर्यो भने त्यसले चाहिँ संसारै, यो नेपाल त नेपाल हो र संसारैमा फैलाउन सक्ने हुन्छ भन त हामीले भनौँला कि परिवारमा भनौँला, तर जति गुरुदेवबाट हासिल गर्ने ज्ञान हो त्यो हामीले भनेर त्यो छिमेकीले, त्यो परिवारले अलिक सहज तरिकाले लिँदिन्न। मैले हिजो पनि गुरुदेवसँग प्रश्न गरेँ, श्रीओम प्रभु त मैले भन्ला गुरुदेव, तर अब मसँग अर्को भेट भयो, श्रीओम प्रभु म त पागल भएर आएछु काठमाडौँ गएर भन्छ कि भनेर भने, अनि गुरुदेवले सहजै भन्नुभयो, अनि ठिक छ तपाईँ श्रीओम भन्नु, श्रीओम बाजे भन्छन्, श्रीओम बा भन्छन्, श्रीओम दाई भन्छन्, प्रचलित हुन्छ भन्नुभयो, ठिकै हो। त्यस कारण मैले त्यसरी नै ग्रहण गर्छु। र अर्कोतिर यो मैले अहिलेसम्म सारांशमा भने स्वज्ञान शिक्षाको मैले निचोड आजको गुरुदेवले दिएको अन्तिम माता पिता र गुरु भन्ने शब्द सारांशमा जति 6 दिनसम्म हामी एक पहिलो दिनदेखि 6 दिन 5 दिनसम्म पढ्यौँ, त्यसको सारांशमा लास्टमा गएर त्यही रहेछ भन्ने कुरो मेरो, अब मैले कति बुझेँ बुझेन, त्यो रहेछ भन्ने कुरो मैले बुझेँ। त्यसकारण धेरै कुरो नगरिकन मैले गुरुदेवसम्म पनि के चढाउँछु भन्दाखेरि प्युठान जिल्ला अथवा लुम बाणे जहाँ भए पनि यस्तो यो स्वज्ञान शिक्षा त्यो जिल्लामा पनि अथवा दाङमा त्यहाँ लैदिँदा त्यताको अलि मानवहरूलाई उसलाई पनि अलिक प्रभाव पर्थ्यो कि त्यस्तो कार्यक्रम गर्दा हामीले पनि के सहजता अपनाउनु पर्छ त्यो गर्न पाऊँ भन्ने चाहिँ आशा राख्दै बिदा हुन्छु।